माया मूलै सुक्यो, पँधेरीमा धाउनै परेन। तिमी आउँदा म हुँदिन, आउनै परेन।
अन्तत फाइनली नेपाली फिल्म सिटामोलको ट्रेलर रिलिज भएको छ। 3 मिनेट 20 सेकेन्डको ट्रेलर कस्तो छ त? आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। कुरा हो श्रावण 23 गतेबाट रिलिज हुन लागेको चलचित्र सिटामोलको, जुन चलचित्रमा हामीले सौगात मल्ल र बेनिसा हमाल जस्तो कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् राजबहादुर साने र मुभीको प्रोड्युसर रहेका छन् भूगोल कुमार कार्की र विकास राज जोशी। त्यसैगरी मुभीको राइटर रहेका छन् प्रदीप भारद्वाज र राजबहादुर साने। अब 3 मिनेट 20 सेकेन्डको ट्रेलरभित्र के के देखियो त? हामीलाई यस ट्रेलरमा देखाए अनुसार भन्ने हो भने यो चलचित्रको कथा भनेको एउटा पश्चिमको विकट गाउँको कथा हो, जुन विकट गाउँको पनि पिछडिएको वर्ग अर्थात् एकदमै कमजोर आर्थिक स्थिति भएको परिवारको कथा हो यो, जसको अनेकौं ठुला ठुला रहरहरू छन्। अब आफ्नो रहर पुरा गर्नको लागि महँगो ब्याजमा ऋणसम्म लिएको देखिन्छ। अब त्यो रहरले गर्दाखेरि कस्तो कस्तो परिस्थितिहरूसँग सामना गर्नु पर्ला त, अनि त्यो ऋण तिर्न कति समय लाग्ला? मुभीको ट्रेलरमा देखाए अनुसार भन्ने हो भने सौगात मल्ल र बेनिसा हमालको दमदार जोडीलाई देखिरहँदाखेरि यस्तो पनि फिल हुन्छ। यसभन्दा अगाडिको यो जोडीले गरेको दमदार मुभी झ्यानाकुटी, जसको स्टोरी र एक्टिङ अनि केही डायलग डेलिभरीहरूको पनि झल्को दिन्छ, उस्तै उस्तै हो कि जस्तो। बेनिसा हमालले बोलेको डायलगले ठ्याक्कै झ्यानाकुटीमा पुर्याउँछ र मुभीको स्टोरी पनि त्यस्तै छ कि जस्तो लाग्छ। त्यसमा पनि बेनिसा हमालले सौगात मल्ललाई छोडेर गएकी थिइन् र अन्त्यमा फर्केर आएकी थिइन्। यसमा पनि उनी छोडेरै जालिन् जस्तो छ अनि फेरि पछि फर्केर आउलिन् जस्तो छ। अब के हो त कुरा? के स्टोरी ठ्याक्कै मिल्ला त? त्यो त श्रावण 23 गते छर्लङ्ग भइ नै हाल्नेछ। तर जे होस्, ट्रेलर भने दमदार आएको छ। ट्रेलर हेर्दै गर्दाखेरि गुजबम्प्स ओभरलोड हुन्छ। एकदमै हार्ट टचिङ स्टोरी छ जस्तो देख्न सकिन्छ। मुभीको गीतहरू पनि निकै दमदार छन्। मुभीको अहिलेसम्मको हाइप हेर्ने हो भने त्यति धेरै राम्रो पनि बनेको छैन, ठिकठाकै छ। अब मुभीले दर्शकलाई हलसम्म कतिको तान्ला त्यो त मुभीको स्टोरी कस्तो छ भन्ने कुराले बताइ नै हाल्नेछ। यो श्रावणको झरीमा घरभित्रै गुम्सिएर बसेका दर्शकहरू जो अब कहाँ जाने कता जाने के गर्ने भनेर घरभित्रै गुम्सिएर उटुस मुटुस भएर बसेका दर्शकहरूलाई यस चलचित्रले हलसम्म निकाल्ला जस्तो देखिन्छ। जे होस्, मुभीको ट्रेलर भने दमदार आयो। मुभीको स्टोरी एकदमै टचिङ छ जस्तो देख्न सकिन्छ। तपाईलाई यस मुभीको ट्रेलर कस्तो लाग्यो अनि यो मुभी हेर्न कतिको एक्साइटेड हुनुहुन्छ, आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। उता अर्को चलचित्र रिमैको पनि टिजर आएको छ, जुन मुभीमा हामीले दह्याङ राई, रिस्मा गुरुङ, अर्पण थापा, गौमाया गुरुङ, बुद्धि तामाङ र मोत्से गुरुङ जस्तो कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् खिलबहादुर गुरुङ र मुभीको राइटर रहेका छन् उपेन्द्र सुब्बा। मुभी यही आउँदो भाद्र 20 गतेबाट रिलिज हुने भएको छ। अब दह्याङ राई भन्ने बित्तिकै तपाईहरूको दिमागमा के आउँछ? पक्कै पनि तपाईहरूको दिमागमा एउटा कल्चरल मुभी, त्यो पनि फ्यामिली अडियन्सको लागि, नेचुरल एक्टिङ गर्ने हिरो, पक्कै पनि तपाईहरूको दिमागमा यस्तै आउँछ होला। फेरि पनि दह्याङ राईले यस्तै टाइपको एउटा मुभी लिएर आएका छन्, जुन मुभीको स्टोरी हेर्दाखेरि मुभी निकै राम्रो बनेको छ जस्तो देख्न सकिन्छ। जुन टिजरमा देखाए अनुसार भन्ने हो भने मुभीभित्र केटी माग्ने तरिका निकै इन्ट्रेस्टिङ छ। साथमा यस मुभीको स्टोरीमा रहेको प्रेम कथा पनि दमदारै होला जस्तो देख्न सकिन्छ। नारायण गोपालको गीतलाई गोपाल नारायणले गाएको पनि देखिन्छ। यो सिन भने निकै इन्ट्रेस्टिङ छ। आफ्नो मायालाई अरू कसैले लगिदिएपछि नारायण गोपालको गीत गाएर गोपाल नारायण भनिने व्यक्ति विक्षिप्त भएर बसेको पनि देखिन्छ। यति बेला भने दह्याङ राईको पनि मुभीहरू अलि पातलो हुन थालेको छ, जसले गर्दाखेरि पनि दह्याङ राईको यो मुभी हेर्नका लागि दर्शकहरू एक्साइटेड हुनुपर्छ। अब हेरौँ मुभीको ट्रेलर र गीतहरू कस्तो आउँछ, मुभीको स्टोरी कस्तो छ अनि मुभीले बक्स अफिसमा कस्तो प्रदर्शन गर्ला, त्यो भने भाद्र 20 गते छर्लङ्ग हुनेछ। तपाईहरूलाई यस मुभीको टिजर कस्तो लाग्यो अनि दुई मध्ये तपाईहरू कुन मुभी हेर्न एक्साइटेड हुनुहुन्छ, आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।